आज मैले क्लास 1 टु 3 को लागि क्लासरुम रुल्सको चार्ट तयार गरेको छु। क्लासरुम रुल्सले एउटा कक्षालाई व्यवस्थित गर्न धेरै मद्दत गर्दछ। त्यसैले हामीले विद्यार्थीले बुझ्ने सिम्पल र पोजिटिभ ल्याङ्ग्वेज प्रयोग गरेर क्लासरुम रुल्स तयार गर्नुपर्छ। साथै रुल्स मात्र बनाएर हुँदैन, यस रुल्सलाई फलो गर्ने तरिका पनि अपनाउनु पर्छ। किनभने रुल्स बनाएर वालमा राख्नु ठुलो कुरा होइन, तर त्यसलाई इम्प्लिमेन्ट गराउन सक्नु ठुलो कुरा हो। त्यसको लागि हामीले रुल्स सँगसँगै कन्सिक्वेन्सेसहरू पनि बताउनु पर्छ। त्यसैले आज मैले यहाँ क्लासरुम रुल्स बनाउँदा कन्सिक्वेन्सेसहरू, परिणामहरू पनि सँगसँगै यहाँनिर मैले एड गरेको छु। जस्तो रुल नम्बर 1मा "I listen to my teacher" rule number 1मा मैले राखेको छु भने त्यहाँनिर मैले if not follow, होइन, फलो गर्नु भएन भने के परिणाम हुन्छ त, यो रुल्स फलो गरेन भने कस्तो परिणाम हुन्छ भन्ने कुराको चाहिँ हामीले जानकार गराउनुपर्छ विद्यार्थी भाइ बहिनीहरूलाई। किनभने क्लासरुम रुल्समा कन्सिक्वेन्सेसहरू राख्नु धेरै महत्त्वपूर्ण हुन्छ। यसले कक्षा व्यवस्थापनलाई एकदमै व्यवस्थित र प्रभावकारी बनाउँछ। त्यस कारणले गर्दा यदि हामीले यो रुल्सहरू सँगसँगै कन्सिक्वेन्सेसहरू पनि तयारी अवस्थामा यसरी अगाडि नै विद्यार्थी भाइ बहिनीहरूलाई देख्ने गरेर हामीले यो रुल फलो गर्नु भएन भने हजुरहरूलाई यो यो परिणाम हुन्छ है भनेर हामीले भन्न सक्यौँ, बुझाउन सक्यौँ भने सायद यो रुल्सहरू चाहिँ सबै फलो हुन्छ, अवश्य पनि हुन्छ, होइन। अनि किनभने जस्तो अब उहाँहरूलाई यो फेरि हामीले के छ भने यो कन्सिक्वेन्सेसहरू राख्दाखेरि हामीले पोजिटिभ वार्निङ हो यो, कुनै पनिसमेन्ट होइन। यसमा चाहिँ एकदमै पोजिटिभली नै हामीले चाहिँ यो कन्सिक्वेन्सेसहरू राख्नुपर्छ। जस्तो अब उहाँहरूले "I walk in a line slowly" भनेको ठाउँमा उहाँ चाहिँ नि लाइनमा आउनु भएन, दौडिनु भयो, लाइनमा यताउति हिँड्नुभयो भने उहाँलाई हामीले फर्स्टमा वार्निङ, पोजिटिभ वार्निङ, त्यसपछि आएर हामीले if not फलोको है कन्डिसनमा वाक एगेन, फेरि हिँडाउन सक्छौँ। त्यसपछि हामी सँगसँगै पछाडि उहाँलाई सिकाउन सक्छौँ। त्यस्तो गर्ने हो भने उहाँहरूमा चाहिँ अवश्य पनि परिवर्तन आउँछ नै, होइन। किनभने यो कन्सिक्वेन्सेसले नियमलाई चाहिँ एकदमै बलियो बनाउँछ, समानता कायम हुन्छ, सही गलत छुट्याउन मद्दत पुग्छ, आत्मनियन्त्रण, सेल्फ कन्ट्रोल विकास गर्न विद्यार्थीहरूले चाहिँ बिस्तारै, किनभने बिस्तारै आफ्नो व्यवहार आफै नियन्त्रण गर्न सिक्नुहुन्छ, होइन। अब यो भएपछि यस्तो हुन्छ है, फेरि यो गर्नु हुँदो रहेनछ भन्ने चाहिँ उहाँहरूलाई पर्न सक्छ। त्यसै कारणले गर्दा रुल्सले चाहिँ नि एउटा दिशा मात्रै देखाउँछ, एउटा डिरेक्सन मात्रै देखाउँछ। हामीले रुल्स बनाएर, होइन, राख्नाले चाहिँ एउटा दिशा मात्रै देखाउँछ भने कन्सिक्वेन्सेसहरूले चाहिँ त्यसलाई पालना गर्न पनि सिकाउँछ है। यसले चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि रुल्स कसरी पालना गर्ने र रुल्स पालना गरेन भने के के हुन्छ भन्ने कुराहरूले चाहिँ नि उहाँहरूले चाहिँ यो रुल्स चाहिँ एकदमै पालना गर्न चाहिँ सिक्नुहुन्छ, होइन। त्यही कारणले गर्दा मैले चाहिँ यहाँ रुल्स विथ कन्सिक्वेन्सेसहरू पनि लेखेको छु र यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, साना विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन एकदमै आवश्यक छ। यो पनिसमेन्ट होइन, यो चाहिँ एउटा पोजिटिभ वार्निङ हो। साथसाथै मैले चाहिँ यहाँनिर अर्को पनि के गरेको छु भने, जस्तो सबैमा मैले हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर मैले I, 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 I लेखेको छु है। I listen to my teacher, I raise my hands to speak, I walk in a line slowly, I focus on my study, I speak softly and politely. किनभने प्रायः जसो यो क्लासरुम रुल्समा चाहिँ "We listen to our teacher, we raise our hands to speak" भन्ने हुन्छ। तर मैले चाहिँ नि यसमा चाहिँ आई गरेको छु, किनभने बच्चा विद्यार्थी, साना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि यो आई उहाँहरूले त हामीले यसरी भित्तामा, वालमा राखिदिएपछि उहाँहरूको सधैँभरि यो त्यहाँनिर आँखा पुग्छ। त्यो आँखा पुग्दाखेरि उहाँहरूले पढ्दाखेरि I I भन्ने कुराले चाहिँ उहाँहरूलाई अटो सजेसन गर्छ, म हो है भन्ने कुराको बोध गराउने हुनाले मैले चाहिँ नि आई लेखेको छु यहाँनिर। I listen to my teacher. एउटा विद्यार्थी, प्रत्येक एक एकजना विद्यार्थीले त आफूलाई सोचेर हेर्नुहुन्छ नि त यो। त्यही भएको कारणले गर्दा एकदमै सिम्पल छ, पोजिटिभ ल्याङ्ग्वेज छ। हामीले चाहिँ क्लासरुम रुल्स बनाउँदाखेरि यसरी बनाउन सक्यो भने हाम्रो क्लासरुम म्यानेजमेन्टको एउटा यो पाटो चाहिँ एकदमै राम्रो हुन्छ, सिकाइलाई चाहिँ एकदमै सजिलो, व्यवस्थित।
पनि हुन्छ, होइन? बच्चाहरूमा चाहिँ नि रुल्स फलो गर्नाले डिसिप्लिन पनि मेन्टेन हुने, हामीले कसरी फलो गर्ने भन्ने कुराहरू चाहिँ सिकाउँछ। यसले चाहिँ एउटा मार्ग निर्देशन दिन्छ र बच्चाहरूले चाहिँ एउटा आफ्नो आफूले आफूलाई आत्मनियन्त्रण गरेर उहाँहरूले फलो गर्नुहुन्छ अवश्य पनि भन्ने कुरा चाहिँ नि मैले बुझेको हुनाले यसरी चाहिँ नि यो क्लासरुम रुल्सलाई चाहिँ नि यसरी तयार गरिएको छ।